विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ त तपाईहरु सबैले भर्नुभयो होला। यो आइपिओमा अन्तिम दिनसम्म कतिले आवेदन दिए त यो भिडियोमा अपडेट लिएर आएको छु र त्यसैगरी यो आइपिओको रिजल्ट कहिले आउँछ त्यसको पनि म तपाईलाई अपडेटहरू दिनेछु। र यो आइपिओ सेयर नेप्सेमा लिस्टिङ भएपछि पहिलो कारोबार कतिले हुन्छ त, ओपनिङ प्राइस कति हुन्छ त्यसको बारेमा पनि यो भिडियोमा जानकारी दिनेछु। यस आइपिओमा अन्तिम दिनसम्म टोटल आइपिओ भर्नेहरू 21,20,857 जनाले चाहिँ अन्तिम दिनसम्ममा यो आइपिओमा आवेदन दिएको छ। र आइपिओ भर्नेहरूलाई सबैलाई 10-10 किता बाँडफाँड गर्दाखेरि यो आइपिओ पर्ने भनेको मात्र 2,94,276 जनालाई पर्नेछ र बाँकी रहेको 18,26,581 जनाको हात भने खाली नै हुनेछ। सो त्यही भएर आइपिओ पर्नको लागि चाहिँ भाग्यमै भर पर्नुपर्ने हुन्छ। र आइपिओ त खुलेर पनि सकिसक्यो, हामी सबैले आवेदन पनि दिइसक्यौँ। अब रिजल्ट चाहिँ कहिले आउँछ त, यसको रिजल्ट कहिले आउँछ भनेर अहिले नै अफिसियल डेट चाहिँ एनाउन्स गरिसकेको छैन, तर यसको रिजल्ट भनेको एक हप्तापछि आउनेछ। ठ्याक्कै कुन दिन रिजल्ट आउँछ भनेर चाहिँ त्यसको डेट एनाउन्स गर्नु बित्तिकै म तपाईँलाई अपडेट दिइहाल्नेछु। त्यही भएर अपडेट फास्ट पाउनको लागि चाहिँ मनी कुरालाई फलो पनि गर्दै गर्नुहोला। र यो सेयर नेप्सेमा लिस्टिङ भएपछि यसको पहिलो कारोबार कति हुन्छ त अब त्यो पनि हेरिहालौँ। यो जान्नको लागि चाहिँ कम्पनीको नेटवर्थ कति रहेको छ त्यो हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 97.43 रहेको छ र यसैको 3 गुणासम्म 97.43 देखि लिएर 292.29 को बिचमा चाहिँ यसको ओपनिङ प्राइस हुनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो गर्दै गर्नुहोला।